हेलो स्टुडेन्ट्स, गुड इभिनिङ। यहाँहरूलाई स्वागत छ आजको भिडियोमा। आजको भिडियोमा पनि म कि इम्पोर्टेन्ट टपिकको बारेमा बताउने छु र त्यो इम्पोर्टेन्ट टपिकको बारेमा जान्नुभन्दा पहिले आफू सँगसँगैका साथीहरूलाई यो भिडियो सेयर गर्न नभुल्नुहोला। र मैले साथसाथै अहिले सिद्धान्तहरूको बारेमा सब कम्प्लिट गरिसकेको छु है। यदि त्यस सिद्धान्तहरूको बारेमा अध्ययन गर्नुभएको छैन भने एकचोटि अध्ययन गरेर आउनुहोला। र साथसाथै आज चाहिँ हामी लाग्नेछौँ सरकारी खर्च अथवा जसलाई सार्वजनिक खर्च भनेर पनि बुझिन्छ। नझुक्किनु होला, सार्वजनिक खर्च र सरकारी खर्च भनेको एउटै हुन् है। यो चाहिँ हाम्रो इम्पोर्टेन्ट रहेको छ, अघिल्लो साल पनि आइसकेको छ, अब पनि आउने चान्स छ है। यसका साथसाथै सरकारी ऋण पनि त्यति नै महत्त्व रहेको छ। र आज चाहिँ हामी अध्ययन गर्नेछौँ सरकारी खर्च, जसलाई सरकारी खर्च पनि भनिन्छ अथवा सार्वजनिक खर्च पनि भनिन्छ है। नझुक्किनु होला, दुइटै एउटै हो। अब चाहिँ यसमा चाहिँ हामीले एक मार्क्समा सोधेको छ, एक मार्क्समा सोधेको छ भनेपछि हामीले परिभाषा मात्र दिनुपर्छ है, अरू केही गर्नु पर्दैन, हामीले परिभाषा दिँदा हुन्छ। यदि हामीले 5 मार्क्समा सोधेको छ भनेपछि हामीले परिभाषा दिनै पर्यो, परिभाषा दिएर प्लस हामीले यसको महत्त्व पनि लेख्नुपर्छ है, यसको महत्त्व पनि लेख्नुपर्छ। त्यसै गरेर हामीले 8 मार्क्समा सोधेको छ भने पनि हामीले परिभाषा लेख्नै पर्छ, परिभाषा लेखेर साथसाथै महत्त्व लेखेर महत्त्वको पनि व्याख्या गर्नै पर्छ है। 5 मार्क्समा आए पनि व्याख्या गर्नै पर्छ, 8 मार्क्समा आए पनि यो महत्त्वको चाहिँ व्याख्या गर्नै पर्छ। र अब लेख्ने कसरी, हामीले यसबाट 5 मार्क्समा आए पनि 5 कसरी ल्याउने, 8 मार्क्समा आए पनि 8 कसरी ल्याउने, त्यसतर्फ लागौँ हामी। अब सुरुमा चाहिँ यहाँ देख्न सक्नुहुन्छ सरकारी खर्च, जसलाई सार्वजनिक खर्च पनि भनिन्छ है। अब यसको चाहिँ हामीले चाहिँ के दिनुपर्छ, परिभाषा दिनुपर्छ। सुरुको लाइनमा चाहिँ हामीलाई परिभाषा दिनुपर्छ। अब यसको परिभाषा कसरी दिने त्यो म बताउँछु है। सुरुमा चाहिँ के भन्नु होला भन्दाखेरि सरकारी खर्च भन्नाले अथवा सार्वजनिक खर्च भन्नाले त्यस्तो खर्चलाई दिन्छ अथवा त्यस्तो अवस्थालाई जनाउँछ जहाँ सरकारले चाहिँ के गर्यो भने जनताका हितका लागि अथवा जनताका कल्याण हुने, कल्याण गर्ने। जस्तै मानौ दुईवटा शब्द यसमा चाहिँ के गर्नु होला भन्दाखेरि दुईवटा शब्द याद गर्नु होला, यो चाहिँ जनताको हित हुने काम गर्छ है यसले, त्यसै जनताको हित अनि दोस्रो चाहिँ कल्याण है, कल्याण हो। यी दुईवटा शब्दहरू बुझ्यो भने यसको परिभाषा लेख्न एकदमै सजिलो हुन्छ। कसरी हुन्छ? सरकारी खर्च भन्नाले त्यस्तो खर्चलाई जनाउँछ जहाँ सरकारले जनताका हितका लागि हुने काम गर्छ है, जनताका हितका लागि हुने अथवा जनताको कल्याण गर्न गरेको खर्चलाई, जनताको हितका लागि अथवा जनताको कल्याण गर्न के, जनताको कल्याण गर्न गरेको खर्चलाई नै के भनिन्छ भनेपछि सार्वजनिक खर्च भनिन्छ भन्ने परिभाषा यी दुईवटा शब्दहरूमा छ। यी दुईवटा शब्दहरू बुझ्यो भने हामीले चाहिँ परिभाषा लेख्न सक्छौँ। कसरी लेख्ने मैले एकचोटि भनिसकेँ है, अब दोस्रोचोटि भन्छु, तेस्रोचोटि तपाईँले अहिले आफै लेख्न सक्नुहुन्छ भने चाहिँ भोलि हामी इक्जाममा गएर पनि आफै लेख्न सक्छौँ है। के भन्ने है, ल म स्टार्टिङदेखि भनिदिन्छु। सरकारी खर्च भन्नाले त्यस्तो खर्चलाई जनाइन्छ जहाँ सरकारले जनताका लागि हित हुने है, जनताका लागि हित हुने काम र जनताको कल्याण गर्न गरेको खर्चलाई नै के भनिन्छ, सार्वजनिक खर्च भनिन्छ है। ल अब बुझ्नुभयो होला सबैले, हामीले परिभाषा पनि भनिसक्यौँ है। यसरी परिभाषा पनि लेख्नु होला। र साथसाथै अब परिभाषा त भयो, परिभाषा लेखेर मात्रै हुँदैन, 5 मार्क्समा आएको छ भने चाहिँ साथसाथै हामीले यिनीहरूको के लेख्नुपर्छ, महत्त्व लेख्नुपर्छ। अब सरकारी खर्च भनेको त हामीले बुझ्यौँ है, जनताका हितका लागि र जनताको कल्याण गर्न गरेको खर्चलाई सरकारी खर्च भनिन्छ भनेर त बुझ्यौँ है, त्यति त बुझ्यौँ हामीले। अब त्यति लेखेर हुँदैन के, 5 मार्क्समा आएको छ भनेपछि हामीले चाहिँ यसको महत्त्व पनि लेख्नुपर्ने हुन्छ। हो, यसको महत्त्व कसरी लेख्ने त्यो बताउँछु म। यसका महत्त्वहरू मैले के 5वटा बुँदाहरू टिपोट गरिदिएको छु, एकचोटि म पढिदिन्छु 5वटा बुँदाहरू। राष्ट्रिय सुरक्षा है, सरकारले कुन ठाउँमा खर्च गर्छ भनेको है, राष्ट्रिय सुरक्षा 1 नम्बरमा रहेको छ, 2 नम्बर क्षेत्रीय सन्तुलन कायम गर्न, त्यसै गरेर 3 नम्बरमा रहेको छ साधनहरूको सदुपयोग, त्यस्तै 4 नम्बरमा रहेको छ धनको सामान वितरण गर्न है, सामान वितरण गर्न, 5 नम्बरमा रहेको छ औद्योगिक विकास गर्न। हो, यसमा चाहिँ के रहेको छ, यो चाहिँ सरकारी खर्चको महत्त्व रहेको छ है। सरकारी खर्चको के महत्त्व रहेको छ भनेपछि चाहिँ सरकारी खर्चको महत्त्व छ है। अब यति मात्र लेखेर हुँदैन, हामीले यो भित्रको पनि हामीले के गर्नुपर्ने हुन्छ, व्याख्या गर्नुपर्ने हुन्छ। अब व्याख्या कसरी गर्ने त्यो बताउँछु है म। परिभाषा त भयो है, परिभाषा कम्प्लिट भइसक्यो। अब हामी व्याख्यातर्फ लाग्नेछौँ, यसको महत्त्वतर्फ लागौँ है। ल, महत्त्वमा के भनेको छ, 1 नम्बरमा चाहिँ राष्ट्रिय सुरक्षा हो। अब राष्ट्रिय सुरक्षा भनेको के हो भने चाहिँ राष्ट्रिय सुरक्षामा चाहिँ सरकारले खर्च गर्ने गर्छ क्या। अब राष्ट्रिय सुरक्षामा किन खर्च गर्छ भन्ने कुरा आउँछ क्या।
अब किनकि त्यसले चाहिँ आफ्ना नागरिकहरूलाई सुरक्षा, आफ्ना नागरिकहरूलाई पनि सुरक्षा गर्ने भयो र साथसाथै अरू देशबाट आफ्नो देशलाई पनि के हुने, आक्रमण नहुन दिने भयो क्या। जस्तै हाम्रो देशलाई अरू देशले आक्रमण नगरोस् भन्नका लागि, हाम्रो देशले अरू देशले आक्रमण पनि नगरोस् र हाम्रा देशका जनताहरू पनि सुरक्षित रहन् भन्नका लागि चाहिँ यसले चाहिँ के गर्छ, राष्ट्रिय सुरक्षामा खर्च गर्ने गर्छ, जसका कारण सैनिक शक्ति के हुन्छ, बलियो हुन जान्छ भन्ने यत्तिकै पनि हामीले लेख्न सक्यो भने चाहिँ हामीले के हुन्छ यसमा चाहिँ यत्तिकै लेख्दा पनि हुन्छ यो एक नम्बर बुँदामा है। हामीले यो बुँदाको पनि व्याख्या गर्नुपर्ने हुन्छ, व्याख्या गर्न अप्ठ्यारो छैन। यदि यो बुँदाले के भन्न खोजेको हो भने चाहिँ हामीले बुझ्न सक्यो भने चाहिँ यसको व्याख्या गर्ने अप्ठ्यारो छैन है। बुझ्नु होला, राम्रोसँग बुझ्ने प्रयास गर्नु होला। राष्ट्रिय सुरक्षा भनेको चाहिँ देशले के गर्छ, सरकारले आफ्ना जनताको सुरक्षा र आफ्नो देशको सुरक्षाका लागि के गर्छ, सैनिक शक्ति बलियो होस् भन्नका लागि चाहिँ केमा खर्च गर्ने गर्छ, राष्ट्रिय सुरक्षामा खर्च गर्ने गर्छ है। ल, त्यसै गरेर अब दोस्रो नम्बर पोइन्टमा जाउँ, क्षेत्रीय सन्तुलन कायम गर्न हो। अब यो क्षेत्रीय सन्तुलन कायम भनेको के हो म बताउँछु, बुझ्नु होला, बुझ्ने प्रयास गर्नु होला, एकदम सजिलो वर्डहरू छन् है, सजिलो तरिकाबाट म बुझाइदिन्छु। क्षेत्रीय सन्तुलन भनेको जस्तै छ मानव काठमाडौँ जस्ता विभिन्न विकसित सहरहरू छन् हो। अब त्यस्तै सहरहरूमा त एकदम गुणस्तरीय शिक्षा हुन्छ है, गुणस्तरीय शिक्षा हुन्छ, अनि स्वास्थ्यको एकदम त्यति नै स्वास्थ्यको लागि पनि त्यति अप्ठ्यारो हुँदैन, किनकि ठाउँ ठाउँमा अस्पतालहरू हुन्छन्, मेडिकलहरू हुन्छन् भने चाहिँ त्यति अप्ठ्यारो हुँदैन हामीलाई सहरमा चाहिँ हो। अब त्यो सहर जस्तै हामीले पिछडिएका क्षेत्रहरूमा पनि गर्नुपर्ने हो कि हो, त्यो सहर जस्तै विकास के गर्ने गर्छ सरकारले, पिछडिएका क्षेत्रमा पनि त्यस्तै विकास होस् भन्नका लागि पिछडिएका क्षेत्रमा खर्च गर्छ। पिछडिएका क्षेत्रमा खर्च गर्यो भने के हुन्छ थाहा छ, जस्तै क्षेत्रीय सन्तुलन कायम हुने भयो। जस्तै बजारमा खर्च गर्नु भएन, बजारमा जस्तै बजारमा न यस्तै सहरमा खर्च गर्नु भएन सरकारले के, सरकारमा त विकास भएकै छ, शिक्षाको पनि विकास भएको छ, स्वास्थ्यको पनि विकास भएकै छ है। जस्तै मानव गाउँघरमा चाहिँ यसको स्वास्थ्यको पनि विकास भएको हुँदैन, शिक्षाको पनि विकास भएको हुँदैन। त्यसैले सरकारले कहाँ खर्च गर्नु पर्यो, अब त्यहाँ चाहिँ गाउँघरमा खर्च गर्नु पर्यो, जस कारण के हुने भयो, हाम्रो क्षेत्रीय सन्तुलन कायम हुने भयो हो। पोइन्टहरू बुझ्ने प्रयास गर्नु होला, एकदमै सजिलो तरिका बताइरहेको छु है म। ल, त्यसै गरेर हाम्रो यो पनि कम्प्लिट भयो, यो पनि कम्प्लिट भयो है। अब यो बुँदाले के भन्न खोजेको छ होइन, साधनहरूको सदुपयोग हो। अब यो साधनहरूको सदुपयोग भन्दा के हो भने नेपालमा पुँजीको अभावले के भएको छ, हाम्रा प्राकृतिक सम्पदाहरू छन् जसका कारण हाम्रो प्रयोगविहीन छन् क्या अहिले हो। अब ती सम्पदाहरूलाई हामीले प्रयोगमा ल्याउनका लागि के गर्ने भयो, सरकारले खर्च गर्ने भयो। जस्तै वन जङ्गल, जस्तै खोला नालाहरूमा है, ती खोला नालाहरूमा सरकारले खर्च गर्ने भयो। त्यो वन जङ्गलबाट विभिन्न किसिमका औषधिहरू बनाउनका निमित्त त्यसमा चाहिँ खर्च गर्ने भयो सरकारले। त्यस्तै के हुने भयो, साधनहरूको सदुपयोगमा के गर्छ सरकारले, खर्च गर्नु भनेको नै के हो भने हाम्रा विभिन्न किसिमका प्राकृतिक सम्पदाहरूमा खर्च गर्नु हो भनेर बुझ्नु होला। त्यसै गरेर चाहिँ हामी अर्को पोइन्टमा जानेछौँ। यो पोइन्ट पनि हाम्रो कम्प्लिट भइसकेको छ। अब हामी धनको समान वितरण है, 4 नम्बर पोइन्टमा जानेछौँ हामी। 4 नम्बर पोइन्टमा देख्न सक्नुहुन्छ तपाईँहरूले धनको समान वितरण। आखिर के हो त यो धनको समान वितरण भनेको, थाहा छ कसैलाई? हो छैन भने अब म बताउँछु यहाँ हेर्नु होला। धनको समान वितरण भनेको के हो भनेपछि चाहिँ सरकारले के गर्छ भनेपछि चाहिँ धनीहरूबाट बढी कर सङ्कलन गर्छ है, बढी कर उठाउँछ, धनीहरूबाट बढी कर उठाउने भयो हो। त्यो बढी कर सङ्कलन गरेर त्यही पिछडिएका क्षेत्रहरूमा खर्च गर्ने भयो, जस्तै गरिबहरूलाई खर्च गर्ने भयो, पिछडिएका क्षेत्रहरूमा खर्च गर्यो भने चाहिँ के हुने भयो, हाम्रो धनको समान वितरण हुने भयो है। जस्तै धनीहरूबाट चाहिँ यसले के गरिदिने भयो, बढी कर जुन कर तिर्छौँ नि हामी हो, त्योबाट चाहिँ अब त्यो चाहिँ हेर्नु होला कतिले कति लाखदेखि कति लाखसम्मको यति कर, यतिदेखि यति भनेको कर छुट्टिएको हुन्छ त्यहाँ हो। अब त्यहाँबाट धनीहरूबाट जुन मान्छे धनी छ त्योबाट चाहिँ बढी कर उठाउने भयो, जुन गरिब छ त्योबाट चाहिँ कम कर उठाउने भयो। र त्यो धनीबाट जो बढी कर उठाएको छ नि हो, त्यो करको पैसा कहाँ जान्छ भनेपछि सरकारले त्यही पैसालाई त्यही पिछडिएका क्षेत्रहरूमा, जस्तै पिछडिएका क्षेत्रहरूमा के गरिदिने भयो, यसले खर्च गरिदिने भयो क्या, जस कारण के हुने भयो, हाम्रो धनको समान वितरण हुने भयो क्या हो। यसरी धनको समान वितरण हुन्छ, एकदम बुझ्ने प्रयास गर्नु होला, सजिलो छ। त्यसै गरेर लास्ट पोइन्ट रहेको छ औद्योगिक विकास, यो पनि कम्प्लिट भइसकेको छ। अब हाम्रो लास्ट पोइन्ट रहेको छ औद्योगिक विकास हो। आखिर के हो त औद्योगिक विकास भनेको चाहिँ? औद्योगिक विकास भन्नाले यसमा के भन्नु होला भन्दाखेरि नेपाल जस्ता अल्पविकसित देशहरूमा, देख्यो भने नेपाल जस्ता अल्पविकसित देशहरूमा मानिसहरूको आयस्तर कम हुन जान्छ, जसका कारण उनीहरूमा चाहिँ के छ, आफ्नै लगानीमा उद्योग गर्न सक्ने क्षमता हुँदैन, तिनीहरूको आफ्नै लगानीमा उद्योग गर्न सक्ने क्षमता हुँदैन। त्यसैले यसमा चाहिँ सरकारले उद्योगको औद्योगिक विकास गरेको हुन्छ क्या। यसमा चाहिँ सरकारले उद्योगहरू खोलिदिने भयो चाहिँ।
यसै जसका कारण नागरिकहरूले के गर्ने भयो, मुनाफा कमाउने भयो। यसमा चाहिँ कुनै पनि जनताहरूमा चाहिँ अब नेपाल जस्ता अल्पविकसित देशहरूमा चाहिँ के हुने भयो, आफ्नै लगानीमा उद्योगहरू सञ्चालन गर्नको लागि यसमा चाहिँ पुँजीको अभाव हुन्छ मान्छेहरूमा, जसका कारण चाहिँ के गरिदिने भयो, सरकारले चाहिँ के गर्छ यसमा चाहिँ सरकारले उद्योगहरूको विकास गरिदिने गर्छ है। यसमा चाहिँ यो औद्योगिक विकास भनेको पनि यही लेख्नु होला, भित्र पोइन्टहरू एकदमै बुझियो होला भन्ने आशा गरेको छु। सबै 4वटा 5वटा पोइन्टहरू छन्, यी 5वटा पोइन्टहरू पनि हामीले लेखेर मैले भने जस्तै व्याख्या पनि गरेँ, बुझ्नुभयो होला। अब बुझेर व्याख्या गर्ने काम तपाईँहरूको हो, यति काम बुझाइदिने मेरो, अब चाहिँ व्याख्या गर्ने काम तपाईँहरूको होला। मैले एकचोटि भनिदिएको छु, अब दोस्रोचोटि चाहिँ तपाईँहरूले मैले भन्नु पर्दैन जस्तो लाग्छ र दोस्रोचोटि पनि भन्नै पर्छ भने म दोस्रोचोटि पनि भनिदिन्छु र तेस्रोचोटि चाहिँ मलाई आशा छ तपाईँहरूले आफै लेख्न सक्नुहुनेछ भन्ने है। ल, त्यसै गरेर छ राष्ट्रिय सुरक्षा। अब राष्ट्रिय सुरक्षा भनेको चाहिँ के हो भने चाहिँ मैले भनिसकेँ। अब देशले सरकारले के गर्छ, आफ्ना नागरिकहरूको सुरक्षा गर्न र आफ्नो देशलाई अरू देशबाट आक्रमण नहोस् भन्नका लागि सैनिक शक्तिमा यसले के गर्छ, खर्च गर्ने गर्छ भन्नु होला है, यतिकै भन्नु होला। अनि त्यसै गरेर अर्को नम्बरमा के छ, क्षेत्रीय सन्तुलन कायम भनेको मैले भनिसकेँ, सहरहरूमा चाहिँ विकास भएको हुन्छ, यसले सरकारले सहरहरूमा खर्च गर्ने खोज्ने भएन। त्यसै गरेर गाउँघरमा चाहिँ यसले के गर्ने गर्छ, बढी खर्च गर्ने गर्छ, जसका कारण क्षेत्रीय सन्तुलन कायम हुन जान्छ भन्ने है यसमा। र त्यसै गरेर अर्को पोइन्ट रहेको छ साधनहरूको सदुपयोग। मैले भनिसकेँ साधनहरूको सदुपयोग भने चाहिँ जस्तो के हो, खोला नालाहरूमा यसले सरकारले के गर्ने भयो, खर्च गर्ने भयो। जस्तै वन जङ्गलमा के गर्ने भयो, सरकारले खर्च गर्ने भयो। त्यसका लागि साधनहरूको सदुपयोग, तिनीहरूको के गर्ने भयो, सदुपयोग गर्ने भयो है। त्यसपछि के गर्ने हो, तिनीहरूको सदुपयोग भयो। जस्तै जङ्गलबाट जडीबुटीहरू ल्याउन सदुपयोग भयो भने चाहिँ त्यसमा के भयो त, आफ्नै जडीबुटीहरूको प्रयोग गर्न पाइयो है, आफ्नै जडीबुटीहरूलाई खाएर चाहिँ निरोगी हुन पाइयो है। त्यसै गरेर अर्को पोइन्टमा जाउँ, धनको सामान वितरण है। अब धनको सामान वितरण भनेको मैले भनिसकेको छु, धनीहरूबाट बढी कर उठाउने है, धनीहरूबाट बढी कर सङ्कलन गरी त्यो करलाई पिछडिएका क्षेत्रहरूमा खर्च गरेर यसले चाहिँ के गरेको हुन्छ, धनको सामान वितरण गरेको हुन्छ भन्ने है यसमा चाहिँ। अब त्यसै गरेर लास्ट पोइन्ट रहेको छ औद्योगिक विकास हो। औद्योगिक विकास मैले भनिसकेको छु, नेपाल जस्ता अल्पविकसित देशहरूका है, नेपाल जस्ता अल्पविकसित देशहरूका मान्छेको आय स्तर कम हुने भएकाले तिनीहरूले आफ्नै लगानीमा उद्योग सञ्चालन गर्न सक्दैनन् है, जसका कारण सरकारले चाहिँ के गरिदिएको हुन्छ, उद्योगहरूको विकास गरिदिएको हुन्छ लेखिदिनु होला। यत्तिकै लेख्न सक्यो भने हाम्रो 8 मार्क्स कम्प्लिट हुन्छ है। यत्तिकै लेख्न सक्यो भने हाम्रो 8 नम्बर आउँछ, 5 नम्बरमा आएको भए 5 नम्बर हाम्रो कम्प्लिट आउँछ हो। त्यही भएर यो पनि इम्पोर्टेन्ट नै रहेको छ। र आजको भिडियोमा चाहिँ म यति बताउँछु र अर्को भिडियोमा चाहिँ हाम्रो सरकारी ऋण जस्ता कुराहरू छन्, केही इम्पोर्टेन्ट टपिकहरू छन्, जुन पनि म टपिकहरूको बारेमा लिएर आउँछु, ती इम्पोर्टेन्ट नै रहन गएका छन् र ती भिडियोहरूलाई सुरुदेखि अन्तिमसम्म स्किप नगरी हेरेर र हेरेर पनि कस्तो लागिरहेछ के लागिरहेछ कमेन्ट पनि गर्न नभुल्नु होला र साथसाथै यो भिडियोलाई आफू सँगसँगैका साथीहरूलाई सेयर पनि गर्न नहुनु होला भन्दै है, सेयर गर्न नभुल्नु होला है, सेयर गर्न नभुल्नु होला भन्दै आजको भिडियोबाट म पनि बिदा हुन चाहन्छु। हस्, धन्यवाद।